कन्या राशि भएका व्यक्तिहरूको लागि शनि ग्रहले सप्तम घरमा अथवा जाय भावमा गोचर गर्दैछन्, त्यसैले केन्द्रवर्ती भाव बलियो अवस्थामा रहन्छ। यस्तो बेलामा आफ्नो दाम्पत्य जीवन, वैवाहिक जीवन अत्यन्त सन्तुलित अवस्थामा रहन्छ। त्यस्तै देवगुरु बृहस्पतिले पनि भाग्यभावबाट कर्मभावमा गोचर गर्दैछन्। यस्तो अवस्थामा कार्यको क्षेत्रमा निकै सहजता प्राप्त रहनेछ। त्यस्तै व्यापार व्यवसायमा विस्तार गर्नको लागि अत्यन्त अनुकूल वर्षको रूपमा कन्या राशिको लागि यो वर्ष रहेको छ। राहु र केतुले पनि व्ययभाव र रोगभावमा गोचर गर्ने भएकाले खानपिनमा विशेष सजग रहनुपर्नेछ। वैदेशिक कार्यहरूमा पनि केही ढिलासुस्तीको अवस्था रहनेछ। वर्षको शुभारम्भमै लग्नको स्वामी बुध सप्तम भावमा शनि र मङ्गलसँग गोचर गर्ने भएकाले र यी ग्रहहरूको प्रत्यक्ष परोक्ष लग्नमा प्रभाव पर्ने भएकाले यो महिना तपाईको मानसिक तनावमा भने केही वृद्धि रहने समय बनेको छ। त्यस्तै व्यावसायिक कार्य र प्रेम जीवन अथवा दाम्पत्य जीवन अत्यन्त सुखमय रहनेछ। त्यस्तै कर्मभावमा देवगुरु बृहस्पति अंशबलले कमजोर अवस्थामा रहेकाले यो समयमा आफ्नो कार्यको क्षेत्रमा केही दबाव खेप्नुपर्ने समय हुन्छ। आफूले नगरेको कामहरूको लान्छना।